नमस्कार।
नमस्कार।
श्रोतावर्गमा फेरि पनि म नमस्कार गर्छु। आजको दिन राष्ट्रिय विभूति हाम्रो देशको, हाम्रो मुलुकको, हाम्रो राष्ट्रको सरकारले चाहिँ मान्यता दिइराखेको राष्ट्रिय विभूति यो फाल्गुनन्द लिङ्देनको यो 136औं जन्म जयन्तीको महोत्सवमा यसरी बोल्न पाउँदाखेरि मैले आफूलाई गौरवान्वित ठानेको छु। र राष्ट्रिय विभूति लिङ्देन, फाल्गुनन्द लिङ्देन भन्दाखेरि यो राष्ट्रिय विभूति भनेको चान्चुने कुरो होइन। अङ्ग्रेजीमा यसलाई अनुवाद गर्नु पर्यो भने त्यो नेसनल डिग्निटी हुन्छ, नेसनल हिरो हुन्छ, धेरै ठुलो मान, सिटीमिटी पाउने कुरो होइन। त्यो उपाधि, त्यो पदवी, त्यो विभूषणबाट विभूषित हुनुभएका यो फाल्गुनन्द लिङ्देनको आज जन्मदिनमा बोल्न पाउनु भनेको पनि एउटा ठुलो सौभाग्यको कुरो जस्तो मलाई लागेको छ। त्यसो भएको हुनाले श्रोतावर्गमा यहाँ सुनिरहनु भएको छ र आजको दिनमा यसले राष्ट्रकै निमित्त एउटा ठुलो उपलब्धिको रूपमा म चाहिँ एउटा शुभकामना व्यक्त गर्न चाहन्छु। यसै उहाँलाई नै सम्झेर उहाँकै स्मृतिमा हामीले जुन एउटा महोत्सव मनाइराखेको छौँ, त्यसैबाट नेपाली मात्रामा एउटा सद्बुद्धि सबैलाई दियोस्, जसबाट कि राष्ट्रको उत्थान, राष्ट्रको विकासमा त्यो ठुलो राष्ट्रिय उपलब्धि होस् भन्ने म ठान्दछु। अब यो उहाँलाई किन यो राष्ट्रिय विभूति दियो भन्ने कुरामा चाहिँ खास गरेर उहाँको जुन विचार, उहाँको अनुभव, उहाँ पठन पाठनमा पढेर यताउति गरेको कुरोको होइन, उहाँको व्यक्तिगत, उहाँको अनुभव, उहाँको कार्यशैली, उहाँको अभ्यास, उहाँको चर्या, उहाँले गर्नुभएको आफ्नो सम्पूर्ण अनुभवको आधारमा उहाँले आफ्नो समाजको किराँतीहरूको
म्युट भयो, म्युट।
म्युट भयो सरिता, गोविन्द दाई।
सरिता।
त्यो हेल्पिङहरू कता गयो? पर पछाडि पछाडि हिँड्दै थियो।
म्युट भयो।
रूपमा समाज गर्नुभयो, उहाँले अनेक उपदेश दिनुभयो, उहाँले अनेक किसिमको धर्म, आफ्नै किसिमको एउटा किराँती धर्मलाई अगाडि ल्याउनु भयो।
म्युट भयो भनौँ।
त्यो सानसानो कुरो चाहिँ होइन। अब यो परिप्रेक्ष्यमा चाहिँ हामी भन्छौँ कि तपाईँको यो बुद्धले पनि तपाईँको गृह त्याग गरे, के को निमित्त? एउटा सत्यको खोजको निमित्त। र उनले कति तपस्या गरेर आएर पछि उनले मुख्य भनेको कुरा त चारवटा कुरा छ। दुःख छ, दुःख कहाँबाट कसरी हुन्छ, दुःखलाई कसरी हटाउने, हटाउने चाहिँ उपायहरू छन्। यति कुरा गर्यो, यति कुराबाट चाहिँ उनको दर्शन, उनको धर्म यति फैलियो कि यति बेला संसार व्यापी छ। अन्तर्राष्ट्रिय क्षेत्रमा बौद्ध धर्मको चाहिँ तपाईँको त्यत्रो एउटा प्रभाव परिराखेको छ भने हाम्रा यही राष्ट्रिय विभूति फाल्गुनन्दजीको पनि जुन एउटा विचार, जुन उहाँको एउटा उद्देश्य, एउटा लक्ष्य, एउटा भिजन, उनको एउटा मिसन जुन उहाँले लिएर आइराख्नु भएको छ, त्यसको पनि तपाईँको गरेर गर्ने एउटा चाहिँ गरेर जान सकिएको खण्डमा सबभन्दा ठुलो उपलब्धि हुन्छ। धर्मको रूपमा पनि, कर्मको रूपमा पनि, संस्कृतिको रूपमा पनि र राष्ट्रको निम्ति पनि एउटा मार्गदर्शन चाहिँ हुन्छ जस्तो मलाई लागेको छ। त्यस भएको हुनाले यसमा लागि पर्न चाहिँ धेरै ठुलो गुण हुन्छ। अब यो पृष्ठभूमिमा किराँतहरूको चाहिँ तपाईँको मलाई एउटा सम्झना, म एउटा इतिहासको एउटा विद्यार्थीको नाताले, एउटा कल्चरको नाताले के भन्छु भने चाहिँ आजभन्दा 2300 वर्ष अगाडि यहाँ चाहिँ तपाईँको भारतका मगध सम्राट अशोक आफ्नो परिवार, आफ्नो श्रीमती र छोरी चारुमतीलाई लिएर यहाँ धर्मयात्रा गर्न आएका थिए तपाईँको काठमाडौँ यो उपत्यकामा तपाईँको। त्यो बेला यहाँ चाहिँ तपाईँको काठमाडौँ उपत्यकामा किराँतीहरूका राजा, सबैका राजा थुमको राज्य गर्थे तपाईँको। अब त्यो सन्दर्भको इतिहासको त्यो पानाको यति बेला मैले अहिले नै सुने, यतिका चर्चा चलिराखेको यति बेला यहाँ किराँती उसको, तर अशोकको नाममा आएको बेलाको त्यो थुमको राजाकोले कसरी उसलाई स्वागत गरे, कसरी उनका छोरीको बिहे यहाँ एउटा नेपालको केटोसँग भयो र पछि उनी फर्केर गए, तर उनको छोरीको नामले उनले चारुमती विहार बनाए। उनका चाहिँ तपाईँको चारुमतीको आफ्नो श्रीमानले देवपालले यहाँको चाहिँ तपाईँको देवपतन बनाए र यसरी यहाँको एउटा कल्चर यसरी छोडेर गयो, धर्म र दर्शन र संस्कृति, त्यो कुरोको चाहिँ तपाईँको कहीँ कति चर्चा चाहिँ भएन। यो किराँतीहरूको चाहिँ ठुलो यसमा तपाईँको एउटा शुभ दृष्टि गर्नै पर्ने तपाईँको, किन यी सब कुरोहरू चाहिँ तपाईँ गरेको खण्डमा त यो किराँतीहरूको त ठुलो then पो हुन्छ त। किराँती त तपाईँको अब भनौँ होला यहाँ कति देव पूजा आजा हुन्छन्, देव देवताहरू हुन्छन्, कति धर्म कर्महरू गर्नेहरू पनि थुप्रै छन्। र किराँतीहरू पनि कस्तो के हो त किराँती धर्म भन्दाखेरि उनीहरू प्रकृति पूजक हो तपाईँ, प्रकृतिलाई सम्मान गर्छ। उँभौली उँधौली छ तपाईँको, त्यो चाहिँ thanks giving day भन्छ, अमेरिकनहरूले पनि मान्छ तपाईँ thanks giving day भन्छ। पृथ्वी माताले अन्न उब्जाइ नदिएको भए के खाने तपाईँ, के लाउने? त्यत्रो प्रकृतिको निम्ति पूजा आजा गर्ने परम्परा यहाँ अरू कसैको पनि छैन तपाईँको मेचीदेखि महाकालीमा। तर यो किराँतीहरूको चाहिँ त्यो प्रकृति पूजनको, आफ्नो पुर्खाहरूलाई गर्ने सम्मान गर्ने कुराहरू, त्यो कुरो भएको हुनाले किराँती त तपाईँको लोक संस्कृतिमा, लोक धर्म, लोक दर्शनमा, लोक पद्धतिमा त ज्यादै माथिल्लो पो छ। उनीहरूको कस्मोलोजी, ब्रह्माण्डकी विचार, त्यो कथा लोक कथाहरू पढ्दाखेरि यस्ता यस्ता कथाहरू आउँछन्, तपाईँका ब्रह्माण्डका कुराहरू आउँछ, अन्त अन्त कसैको सितिमिति पाइँदैन। यत्रो रिस, यति धनी, यति प्रकृतिको उसमा आधारमा भएको लिम्बू जाति भनौँ कि राई जाति भनौँ, अब सम्पूर्ण किराँती जातिहरूको उत्थान र विकासमा यति बेला सबभन्दा ठुलो भाषाको निम्ति तपाईँको रिसर्च गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने र कल्चरको निम्ति अध्ययन गर्ने, अनुसन्धान गर्ने र राष्ट्रको निमित्त, राष्ट्रिय एकताको निमित्त, नेपाल राष्ट्रको निम्ति वा किराँतीहरूको के then छ त, पहिले के थियो, अहिले के भइराखेको छ र अहिले किन हामी चाहिँ पछि पऱ्यौँ, किन ओझेलमा पऱ्यौँ, अब फेरि त्यसलाई उत्थान गर्नुको निमित्त बाटो त देखाएन तपाईँको। अब यो लेनदेनले अब फाल्गुनन्दनले बाटो देखाइसकेको छ, उनले गर्नुपर्ने काम गरे, तर उनको पछि पछि गरेर उनको जति उनले बोले, जति उनले देखाए, जति उनले गरेर गर्न यसो यसो गर्नुपर्छ भनेर समाजको निम्ति गरे, त्यसको उत्थानको निम्ति, विकासको निम्ति लाग्नेमा चाहिँ धेरै गर्नुपर्छ, धेरै नै गर्नुपर्छ। त्यसमा सबभन्दा मलाई चाहिँ तपाईँको यो विजयको कुरा एउटा मलाई के मन लाग्छ भने, म त एउटा नेवार, यति बेला अब तपाईँको अहिले 2078मा राष्ट्रिय जनगणना हुन लागिराखेको छ। त्यो राष्ट्रिय जनगणनामा चाहिँ तपाईँको त्योभन्दा अगाडिको राष्ट्रिय जनगणना मेरो आफ्नै कुरा गर्छु तपाईँको, जो नेवारहरूको तपाईँको पहिले त 100मा 100 नेवारले आफ्नो मातृभाषा नेवार भाषा नै लेख्थे, नेपाल भाषा भनेर लेख्थे, सारा कुरा गर्थे। अहिले हुँदा हुँदा तपाईँको गएको उसमा चाहिँ तपाईँको योभन्दा अगाडिको 68को उसमा चाहिँ 100मा 35%, 35% नेवारहरूले चाहिँ आफ्नो मातृभाषा बिर्सिए, खत्तम। अब यही तरिकाले अहिले आएको तपाईँको अब हामी सचेत भइराखेको छौँ। यो अब 78मा चाहिँ तपाईँको मातृभाषाको उसमा योमा पनि हामीले चेतना आएन भने अब यो 135बाट 40%मा पनि जान सक्छ तपाईँको। त्यसो भएको हुनाले भाषा नै भएन भने त हाम्रो आइडेन्टिटी हुँदैन। जति धनी भए पनि, जति सारा कुराको भोग गर्ने सारा कुरा भए तापनि आफ्नो भाषा आफ्नो संस्कृति भएन भने त खत्तम हुन्छ नि हामीहरू। त्यसो भएको हुनाले यो बारेमा चाहिँ कुरो आएन। यो बारेमा चाहिँ तपाईँको फाल्गुनन्द साराको लिपिको कुरा आयो, भाषाको कुरा आयो, सारा कुरा आयो, त्यसलाई कसरी विकसित गर्ने उहाँले त बाटो देखाइसक्नुभयो, त्यो बाटोमा हिँडेर कसरी गर्ने। अहिलेको तपाईँको राष्ट्रिय जनगणनामा मात्र तपाईँको लिम्बू भाषाको निम्ति कति आउँछ मलाई थाहा छैन होइन, तर म गर्छु अहिलेको जे जति म विचार गर्छु भाषाको निम्ति चाहिँ कुरै उठेन, तपाईँको मातृभाषाको कुरै उठेन। हामी राष्ट्रभाषाको निम्ति यत्रो योगदान दिइराखेको छौँ, सारा कुरा सबैले थाहा छ नि तपाईँको। तर यो भाषा मातृभाषाको निम्ति के गर्ने त? मातृभाषाले हुँदा हुँदा गऱ्यो भने त संस्कृत भाषा जस्तो गरेर मृतप्राय हुन्छ तपाईँको, डेड ल्याङ्ग्वेज भन्छ तपाईँको। महाकाव्य होला, काव्य होला, नाटक होला, सारा कुरा होला, सारा कुरा समृद्ध होला, वैभव होला, सारा कुरा होला, तर भाषा चाहिँ छैन। अनुहारलाई त कसैले बिगार्न सक्दैन, ऊ त लिम्बूको लिम्बू छ, राईको राई नै छ, सारा कुरा हुन्छ तपाईँको। तर उसको आइडेन्टिटी, उसको तपाईँको त्यो कुरो त हराउँदै जान्छ। यी कुरामा पनि चिन्तन मनन गर्नु, किन यो फाल्गुन नन्दको आजको जन्मदिनमा यति विचार हामीले गर्न पुर्याएनौँ भने त हामी त पछि पछि नै परेको हुन्छ। हामी अगाडि बढौँला, तर आफ्नो कुरो, आफ्नो भन्ने कुरो, आफ्नो धन सम्पत्तिको कुरो, आफ्नो पुर्खाहरूले दिएको एउटा सम्पदा हेरिटेजको कुरो, त्यो भाषै भएन भने, कल्चरै भएन भने त खत्तम हुन्छ नि। तर ज्यादै सुख र एउटा कुरो त म सम्झन्छु कि यो उँभौली र उँधौलीको जुन एउटा कल्चर छ, जुन प्रकृति पूजन छ, जुन एउटा पुर्खाहरूले पूजन गर्ने जुन परम्परा कल्चर त त्यतिको चिन्तित छैन, तर भाषाको निम्ति त केटाकेटीहरू जति मातृभाषाबाट तपाईँको भावनाहरू व्यक्त हुन सक्छ त्यो अरूबाट हुन सक्दैन। तपाईँको रविन्द्रनाथ ट्यागोरले तपाईँको नोबेल पुरस्कार पाए, उनको मातृभाषामा पहिले उनले गीताञ्जली लेखे, त्यो गीताञ्जली त अङ्ग्रेजी एउटा विश्व भाषामा अङ्ग्रेजीमा अनुवाद गरिसकेपछि मात्र पाएको, त्यो उनले अरू भाषामा गरेको नि, पहिले आफैले आफ्नै भाषामा चाहिँ तपाईँको पाएको नि तपाईँको। त्यस्तै तपाईँको चिनियाले तपाईँको केही वर्ष अगाडि 3, 4, 5, 6 वर्ष अगाडि उनले पनि नोबेल पुरस्कार पाए। त्यो नोबेल पुरस्कार पाउँदाखेरि पनि उनको जन्म र मृत्युको दोषात भन्ने चिनिया भाषामा उनले किताब लेखेका थिए, त्यहीलाई तपाईँको अङ्ग्रेजीमा अनुवाद भएपछि त्यही अनुवादको किताबबाट उनले नोबेल पुरस्कार पाए भन्ने। अब हामीले चाहिँ त्यो यो यसमा चाहिँ त विचार नगर्ने हो भने त हाम्रो भाषा साहित्य त खत्तम हुन्छ तपाईँको। अनि जम्मै हामी नेपाली बोलौँला, तर भाषा के गर्ने, मातृभाषा त गयो, मातृभाषा बोल्ने मान्छे छैन। हाम्रो केटाकेटीहरू जम्मै चाहिँ अब जम्मै अब राष्ट्रभाषा बोल्छन्, अब अरू अरू भाषा बोल्ला, तर मातृभाषा त के गर्ने? त्यसैले मातृभाषा किन तपाईँहरूको मातृभाषा लिम्बूको मातृभाषामा कस्मोलोजी खास गरी लोक संस्कृतिमा त्यति माथि उच्च तपाईँको कस्मोलोजीमा ब्रह्माण्डकी विचारको परिवेश भएको त्यत्रो लोकगीत चाहिँ अन्त अरू कसैको छँदै छैन भने अब यो कुरामा पनि चिन्तन मनन गरेको खण्डमा यो चाहिँ धेरै माथि आउँछ तपाईँको। नत्र भने त तपाईँको एकातिर त हामी विकसित भयो भनेर भनौँला, खाना लाउनु पाउला, यताउति गरेर सडक बन्ला, सारा कुरा होला, हामीहरूको खेतीपाती होला, सारा कुरा होला, तर भाषा चाहिँ त भएन भने त अब त्यसको परिचय केले दिने तपाईँको? राष्ट्रको परिचय हामी दिन सक्छौँ, तर जातीय परिचय त खत्तम भयो नि त। त्यसो भएको हुनाले यी परिप्रेक्ष्यमा मेरो विचारमा आजको यस्ता ठुला विद्वानहरूको, ठुल्ठुला राष्ट्रिय विभूतिहरूको, ठुल्ठुला मार्गदर्शकहरूको जन्मदिन मनाउँदाखेरि यी कुराहरूले पनि हामीले कुन तरिकाले के गरेर कसो हुन्छ यी कुरा गरेको खण्डमा परमार्थ सत्य, वास्तवमा धर्म भनेको कुरा एउटा परमार्थ सत्य, सत्यको खोजी गर्ने। क्या हो सत्य? त्यो त अनुभव गर्ने कुरा, कसैले बताउनै सक्दैन तपाईँको। सत्य भनेको कसैले आजसम्म बताउन सक्ने मान्छे छैन, जान्नु त सबैले जानेको छ, तर अनुभव गरेको। त्यसैले यो धर्मको कुरा गर्दाखेरि पनि फल्ना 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 आफ्नो आफ्नो धर्म छ, तर सबै धर्मको बाटो त उही हो, उही ठाउँमा पुग्ने हो। माउन्ट एभरेस्टको टुप्पामा, सगरमाथाको टुप्पामा पुग्नेलाई दक्षिणबाट चढे पनि हुन्छ, उत्तरबाट चढे पनि, जहाँबाट चढे पनि पुग्ने त उही हो, धर्म त कुरो उही हो। ती तरिकाले यो परमार्थ सत्य जुन तपाईँको मेरो विचारमा मैले जानेको बुझेको अनुसार त फाल्गुनन्द लिङ्देनले जुन एउटा परमार्थ सत्यको बाटोमा धर्मको लाई आड लिएर जति सुधारका कामहरू गरे समाजमा भने त्यसको बाटोमा उहाँले लाग्न सक्नु नै एउटा मार्गदर्शनको लाग्न सक्नु नै राष्ट्रको निमित्त, नेपालको निमित्त, समृद्ध नेपालको निमित्त, सुखी नेपाली जनजीवनको निमित्त हाम्रो पनि तपाईँको त्यो भिजन त्यही हुनुपर्छ, मिसन त्यही हुनुपर्छ। त्यस भयो भने राष्ट्रिय उपलब्धिमा हामीहरूको ठुलो कन्ट्रिब्युसन हुन्छ। नत्र भने हामी खानेकुरा र यताउतिको मात्रै कुरा गर्ने भयो भने त त्यो अर्कै हो तपाईँको। त्यसो भएले अब समय त धेरै गयो, म आफै पनि तपाईँको धेरै बोल्न सक्दिनँ। यसो भएको हुनाले आजको पुरस्कृत व्यक्तित्व जसले तपाईँको एउटा सङ्घ संस्था बनाएर सारा लिम्बूहरूलाई एकत्रित गरेर जुन उहाँले एउटा ठुलो कार्य, जुन एउटा बाटो देखाइदिनु भयो, जुन गर्नुभयो, त्यो रचनात्मक कार्य भनेको त्यही हो तपाईँको। त्यस्तो विचार गर्ने, त्यो भिजनलाई मूर्त रूप दिएर, मिसनमा मूर्त रूप दिएर मूर्त रूप दिने त्यत्रो विद्वानलाई तपाईँले आज पुरस्कृत गर्नुभयो। त्यो पैसाको होइन, पैसा त जति दिए पनि थोरै पनि हुनसक्छ, धेरै पनि हुन्छ, त्यो अर्कै कुरो हो। तर उहाँले गरेको शुभ कार्यको निमित्त उहाँले जुन हामीले सम्मान गऱ्यौँ त्यो नै सबभन्दा ठुलो हो। उहाँलाई पनि धेरै मुरी मुरी धन्यवाद छ। आफ्नै तरिका तर्फबाट पनि उहाँलाई चाहिँ धेरै मुरी धन्यवाद दिन चाहन्छु। र यो आजको यो परम्परा जुन तपाईँहरूले लिम्बूहरूको परम्परा चलायो, यसमा चाहिँ आफ्ना पुर्खाहरूको लाई चाहिँ तपाईँको परिप्रेक्ष्यमा उहाँहरूले दिएको चाहिँ सम्पदालाई सुरक्षित गरेर हामीले अगाडि बढ्न सक्यौँ भने नेपाल साँच्चीको नेपाल बन्छ। त्यसको निमित्त सम्पूर्ण श्रोतावर्गमा र सम्पूर्ण हाम्रा यी नेताजीहरूमा सारा उसमा यी ठुल्ठुला व्यक्तित्वहरूबाट उहाँहरूको पर्सनालिटीबाट केही कुरा सिकेर जानेर बुझेर के हामीले काम गर्न सक्यौँ भने हाम्रो देश पनि निकै माथि अवश्य उसमा अवश्य मेव रूपले हाम्रो देश पनि बन्छ जस्तो मलाई लाग्छ। हामी झै झगडा नगरौँ, सबैलाई समता भावमा देखौँ, सबैलाई गरौँ। हाम्रा तपाईँका अगाडिका अगुवाहरू, बाटोका देखाउनेहरू, मार्गदर्शकहरू, उहाँहरूलाई पूजा गरौँ, उहाँहरूको भावनालाई मूर्त रूप दिउँ, सबै मिलेर गरौँ भन्यो भने त मेचीदेखि महाकालिका जुन हाम्रो सांस्कृतिक विविधता छ, त्यो सांस्कृतिक विविधतामा हाम्रो नेपालको राष्ट्रिय एकता फलोस् फुलोस्, यही मेरो शुभकामना छ। धन्यवाद।